पहिलो पटक सरकारले पठायो चीनलाई पत्र, किन पठायो यसबारेमा पुरै जानकारी। एमसीसीलाई लाग्यो ठूलो झड्का, 1 खर्ब 60 अर्ब चीनले दिने पक्का भयो, भारतदेखि अमेरिकासम्म तनावमा। देश बेचिन लाग्यो भन्दै भीम रावलले गरे ट्विट, एमसीसीको गोप्य करतुत पनि बाहिर ल्याए। हतियार खरिद गर्न नेपाली सेनालाई किन दियो चीनले यति ठूलो रकम, टोल टोलमा चर्चा। ओली सरकारले सुरु गरेका 1410 सडक आयोजना देउबा सरकारले गर्यो कटौती, नेकपा एमाले पोख्यो आक्रोश। नेपालले भारतको सीमा मिच्यो भन्दै भारतीय मिडियाले गरे झुटको खेती, नेपाल सरकार भने मौन। दार्चुलामा भारतले उडाउन छाडेन सैनिक हेलिकप्टर, हेलिकप्टर उडाउनुको रहस्य बाहिरियो। वास्तविक मधेसी जनताले संविधान दिवस मनाउँदै मधेसवादी दलले भने जलाए संविधान। आज नेपालको सातौं संविधान दिवस देशभर धुमधामले मनाइँदै र गोप्य रूपमा नेपालका एक नेता अमेरिका गए, ठुलै चलखेल हुन सक्ने जानकारहरूको दावी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फातिमा सुमार नेपाल भ्रमण सकेर फर्किएको केही दिनमै सत्तापक्षका एक नेता गोप्य रूपमा अमेरिका गएको एक जानकारले बताएका छन्। उनले ती नेताको नाम नबताउने शर्तमा भने नेपालबाट सत्तापक्षका एक प्रभावशाली नेताको टिम अमेरिका गएको छ, यो भित्र निकै चलखेल रहेकाले सबै सचेत हुन आग्रह गर्दछु, ती जानकारले एक अनलाइन मिडियालाई अन्तर्वार्ता दिँदै भनेका छन्। उनी एमसीसीको समय लम्ब्याउन अमेरिका गएको हुन सक्ने उनले बताएका छन्। चीन सरकारले बेल्ट एन्ड रोड परियोजना BRI अघि सारेपछि यो परियोजना रोक्ने प्रयास स्वरूप अमेरिकाले एमसीसी परियोजना नेपालमा ल्याएको चीनले गम्भीर आरोप लगाएको छ। BRI परियोजना कार्यान्वयनमा आयो भने दक्षिण एसिया विश्वकै शक्तिशाली महादेश बन्ने र युरोप अस्ट्रेलियाबाट कामदार दक्षिण एसियामा आउने भएकाले यी कार्यबाट रोक्न अमेरिकाले हद पार गरेको चीनले बताएको छ। साथै चीनले यो परियोजनाले नेपाल दिन 2 गुणा र रात 4 गुणाले विकास हुने दावी गरेको छ। तर एमसीसीले नेपालको खानी रित्तो पार्दै दक्षिण एसिया नै कंगाल बनाउने आशंका व्यक्त गरेको छ। विशेष गरी चीन घेर्ने र तिब्बत टुक्र्याउने भारतदेखि युरोप अमेरिकासम्मको खेल भएको चीनले आरोप लगाएको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले प्रायोजित रूपमा प्रचार अभियान चलाउन थालेको बताएका छन्। एमसीसी विरुद्ध कडा रूपले प्रतिवाद गर्दै आएका उपाध्यक्ष रावलले ट्विटरमा लेखेका छन्, नेपालको राष्ट्रिय हित र स्वाधीनता विपरीतका प्रावधान रहेको एमसीसीसँगको सम्झौताको पक्षमा प्रायोजित रूपमा एमसीसीले प्रचार अभियान चलाउने भनी केही दिनअघि सञ्चार माध्यममा आएको थियो, त्यो सत्य रहेछ। एमसीसी नेपालको राष्ट्रिय हित र स्वाधीनता विपरीतका प्रावधान रहेको उनले दावी गरेका छन्। एमसीसीको गुणगानमा प्रायोजित सामग्रीहरू सञ्चार जगतमा देखिन थालेका छन्। देशभक्त नेपालीहरू सचेत बनौँ उनको भनाइरहेको छ। नागरिक अभियन्ता तथा लेखक कनकमणि दीक्षितले 10-12 दिनभित्रै संसदबाट अनुमोदन नभए अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अरूको पोल्टामा जाने बताएका छन्। एमसीसी संसदबाट अनुमोदन गर्ने विषयमा 5 दलीय सत्ता गठबन्धनमा मतभेद तीव्र भइरहेका बेला दीक्षितले आज यस्तो धारणा राखेका हुन्। 50 करोड अमेरिकी डलरको यो सहयोग परियोजनाबारे नेपालका राजनीतिक दलहरू मात्रै होइन, नागरिक तह समेत विभाजित भएको छ। सत्ता गठबन्धनभित्र नेपाली कङ्ग्रेस एमसीसी तत्कालै संसदबाट अनुमोदन गर्ने पक्षमा छ भने माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा संशोधन नभई अगाडि बढाउन नसकिने अडानमा रहेका छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन भत्काउन अहिले एमसीसीलाई अगाडि सारिएको बताउँदै आएका छन्। एमसीसीको विषयलाई लिएर सत्ता गठबन्धनभित्र विवाद बढ्दै गइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवाद बढाएका छन्। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मार्फत ओलीसँग संवाद गरिरहेका देउवाले आफै भेट्ने तयारी गरेको बुझिएको छ। एमसीसीकी उपाध्यक्ष फातिमा सुमारले एक साता अघि मात्रै काठमाडौँ आएर नेताहरूसँग भेटवार्ता गरी नेपालकै माग अनुसार अमेरिकाले यो परियोजना सहयोग गर्ने सम्झौता गरेकाले सकेसम्म छिटो कार्यान्वयनमा लैजान आग्रह गरेकी थिइन्। भारतको एक राष्ट्रिय मिडियाले नेपालले भारतको सीमा मिचेको गम्भीर आरोप लगाएको छ। भारतको सीमाभित्र पर्ने कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालले चीनको सहयोगमा आफ्नो राजनीतिक नक्सामा पार्दै नेपालले सीमा मिचेको खेदपूर्ण समाचार फेरि प्रसारण गरेको हो। उसो त ती भूभागहरू नेपालको भएको विभिन्न तथ्य तथा प्रमाणहरू नेपालदेखि संयुक्त राष्ट्रसङ्घसम्म रहेका छन्। तर भारतले भने चीनको इसारामा नेपालले भारतको भूमि मिचेको झुट आरोप लगाउँदै अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई कमजोर पार्न खोजेको छ।
तर नेपाल सरकारले यस्तो गम्भीर विषयलाई पनि बेवास्ता गर्दै विज्ञप्ति पनि निकाल्न डराइरहेको छ। चिनिया दूतावासले नेताको घर घर पुगेर एमसीसी पास नगर्न दबाब दिन थालेको छ। दूतावासले एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र प्रधानमन्त्री एवं कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पालैपालो भेटेर एमसीसी पास नगर्ने वातावरण बनाउने निर्णय गरेको छ। साथै ती शीर्ष नेताहरूसँगको भेटमा belt and road initiative BRI परियोजनाको 60 अर्ब र अन्य नेपालको द्रुत विकास गर्न 1 करोड अनुदानको प्रस्ताव गर्ने भएको हो। नेपाली नेताहरूले चीनको यो प्रस्ताव स्वीकार गरेमा नेपालको विकास द्रुत गतिमा हुने दूतावासले उल्लेख गरेको छ। एमसीसी परियोजना जबरजस्ती अमेरिकाले लाद्न खोजेको र यसले पुरै दक्षिण एसियाका देशहरूलाई फुट गराउँदै कालान्तरमा युद्ध गराउँदै त्यसको लाभ अमेरिकाले उठाउने उद्देश्य बोकेकाले यो बुझ्न जरुरी रहेको दूतावासले जनाएको छ। सरकारले चक्रपथको दोस्रो खण्डको साइट क्लियर भएपछि चिनिया पक्षलाई सडक डिजाइनका लागि पत्राचार गरेको छ। दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक डिजाइनका लागि पत्राचार गरिएको हो। चिनिया पक्षसँग दोस्रो खण्ड विस्तारका लागि दुई पक्षीय सम्झौता भएको 4 वर्ष भइसकेको छ। तर उनीहरूले पहिलो खण्ड विस्तारका क्रममा विभिन्न समस्या भोग्नु परेको भन्दै साइट क्लियर नगरी डिजाइनको काम पनि सुरु नगर्ने शर्त राखेका थिए। सोही कारण काम अघि बढ्न सकेको थिएन। अब साइट लगभग क्लियर भएकाले उनीहरूलाई पत्र पठाइएको चक्रपथ सुधार योजना प्रमुख अर्जुन सुवालले बताए। हामीले साइट क्लियर भएकाले डिजाइनको काम अघि बढाउन एक साता पहिले नै पत्र लेखेका छौँ। मन्त्रालयले अर्थको स्वीकृति लिएर पठाउँछ, उनले भने। चीन सरकारकै अनुदान सहयोगमा पहिलो कोटेश्वर कलङ्की करिब 10 किलोमिटर खण्ड विस्तार भएको थियो। दोस्रो खण्ड पनि चिनिया अनुदानमै निर्माण अघि बढाउन लागि हो। कलङ्कीदेखि महाराजगञ्जसम्म करिब 8 किलोमिटर सडकलाई 8 लेनमा विस्तार गर्न लागि छ। संविधान दिवसका दिन आइतबार कतै सरकारले औपचारिक कार्यक्रम आयोजना गरेर उत्सव मनाइरहेको पाइन्छ भने कतै विरोधका कार्यक्रम पनि भइरहेका छन्। वर्तमान संविधान जारी भएदेखि नै एउटा पक्षले यसको विरोध गर्दै आएको छ। खास गरी मधेसवादी भनेर चिनिएका दल र तिनका नेताहरूले संविधानलाई विरोधको एउटा एजेन्डा पनि बनाउने र त्यही संविधान अन्तर्गतका उपलब्धिहरूलाई पनि उपयोग गर्ने दोहोरो रणनीति अपनाएको छ। संविधान दिवसको विरोधमा लोकतान्त्रिक समाजवादी पार्टी अग्रपंक्तिमा देखिएको छ, जबकि सोही दलमा रहेका कतिपय नेता केही महिना अघि यही संविधान अन्तर्गत सङ्घीय सरकारमा सहभागी भएका थिए। उनीहरू यही संविधान अन्तर्गत सङ्घीय संसदमा पनि प्रतिनिधित्व गर्दै आएका छन्। यही संविधानको प्रावधान अनुसार भएका निर्वाचनमा सहभागी हुने, संविधान अनुसार राज्य सत्ताको विभिन्न जिम्मेवारीमा पुग्ने र संविधानको आलोचना पनि गर्ने संस्कृति मधेसवादी दलमा विद्यमान रहेको छ। यस्तो दोहोरो चरित्र किन भन्ने प्रश्नमा लोसपा कार्यकारिणी सदस्य एवं प्रतिनिधि सभा सदस्य लक्ष्मणलाल कर्ण भन्छन्, यो दोहोरो चरित्र होइन, हामीले एउटै चरित्र प्रदर्शन गरिरहेका छौँ, त्यो हो संविधानको पूर्णता। संविधान अपूर्ण रहेको र त्यसलाई पूर्ण गर्नुपर्छ भन्ने आफूहरूको माग रहेको उनले बताए। संविधानमा राम्रा कुरा पनि धेरै रहेको उल्लेख गर्दै कर्णले संविधानभित्र रहेको त्रुटिपूर्ण कुरालाई सच्याउनु पर्ने उनले प्रश्न पारे। तर मधेसका विभिन्न जिल्लाहरूमा भने आज संविधान दिवसलाई हर्ष उल्लासका साथमा मनाएका छन्।